मलेसियामा रहेको एकदमै धेरै नाम चलेको कम्पनीबाट फ्री भिसा फ्री टिकटको डिमान्ड गएको छ है। यदि हजुरहरू मलेसिया आउनलाई कुरेर बस्नुभएको छ भने हजुरहरूको लागि यो भिडियो महत्त्वपूर्ण हुन सक्छ। त्यही भएर भिडियो अन्तिमसम्म हेर्नुहोला र भिडियो मनपर्छ भने लाइक र सेयर गरिदिनुहोला। यो कुन कम्पनीको डिमान्ड हो र यो कुन मेन पावरमा गएको छ र यो कम्पनीमा के बन्छ र कमाई कतिसम्म हुन्छ र यो कम्पनी कुन ठाउँमा छ र यसको फाइनल इन्टरभ्यू कहिले हो, सबै जानकारी यो भिडियो मार्फत दिनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियो मन पर्यो भने लाइक र सेयर गरिदिनु होला र आफूलाई मनमा लागेको प्रतिक्रियाहरू कमेन्ट मार्फत लेख्नुहोला। र आइडीमा नयाँ हुनुहुन्छ, च्यानलमा नयाँ हुनुहुन्छ भने आइडीलाई फलो र च्यानललाई सब्सक्राइब गरिदिनु होला। म हजुरहरूको लागि यस्तै यस्तै जानकारीमूलक भिडियो ल्याउने गर्दछु, त्यसकारणले आइडीलाई फलो र च्यानललाई सब्सक्राइब गर्नुहोला। आउनुहोस् भिडियो सुरु गरौँ है त। मलेसियामा रहेको प्रतिष्ठित ATNS Austria Technology and Systematic Malaysia SDN BSD कम्पनीबाट 200 जना पुरुषको लागि फ्री भिसा फ्री टिकटको डिमान्ड गएको छ है। यसको लट नम्बर रहेको छ 340388। यो लट नम्बर हजुरहरू गुगलमा गएर मजाले सर्च गर्न सक्नुहुन्छ है। प्री इन्टरभ्यू चाहिँ भोलिदेखि नै सुरु छ भने यसको फाइनल इन्टरभ्यू चाहिँ चैत्र 30 गतेदेखि वैशाख 2 गतेसम्म रहेको छ र यसको डिमान्ड चाहिँ नोइस ओभरसियस प्रालीमा गएको छ है। यो नोइस ओभरसियस प्रालीको ठेगाना रहेको छ जाउलाखेल 13 ललितपुर काठमाडौँ। हजुरहरू जाउलाखेल 13 ललितपुर काठमाडौँ नोइस ओभरसियसमा गएर हजुरहरू आफै इन्टरभ्यू दिएर पास भएर आउन सक्नुहुन्छ है। यो नोइस ओभरसियसले चाहिँ कुनै पनि एजेन्टलाई सम्पर्क गर्नेवाला छैन र जो कोही पनि एजेन्टसँग आयो भने उसलाई चाहिँ डाइरेक्ट इन्टरभ्यूमा समावेश नगराइने भनेको छ। त्यही भएर हजुरहरू चाहिँ कुनै पनि एजेन्टलाई नसमात्नुहोला र हजुरहरू आफै यो मेन पावरमा सम्पर्क गरेर हजुरहरू आफैले इन्टरभ्यूमा पास भएर आउनुहोला। यो चाहिँ एसएलसी पास चाहिँ भनेको छ, तर हजुरहरूसँग इङ्ग्लिस बोल्ने क्षमता छ, अलिअलि कम्प्युटर नलेज छ भने हजुरहरू मजाले पास हुन सक्नुहुन्छ है। हजुरहरू कुनै पनि एजेन्टको भरमा नपर्नुहोला। फ्री भिसा फ्री टिकटको डिमान्डहरू मलेसियादेखि धमाधम गइरहेको छ, त्यही भएर कुनै पनि एजेन्टको भर नपर्नुहोला। प्रयास गर्दै गर्नुहोला, एक न एक दिन हजुरहरू पनि पास भइहाल्नुहुन्छ। प्रयास गर्नुभयो भने आज पास हुनु भएन भने हजुरलाई केही न केही अनुभव त हुन्छ नि त। त्यही भएर हजुरहरू प्री इन्टरभ्यूको लागि समावेश चाहिँ हुनुहोला, हजुरलाई अनुभव पनि हुन्छ। पछि अरू अरू कम्पनीको फ्री भिसा फ्री टिकटको डिमान्डहरू पनि गइरहन्छन्, अरू अरू कम्पनीको लागि पनि राम्रो हुन्छ। त्यही भएर हजुरहरू चाहिँ काठमाडौँमै हुनुहुन्छ भने यो कम्पनीको लागि पनि प्री इन्टरभ्यू दिइहाल्नुहोला है। पास हुने नहुने भनेको आफूमाथि भर पर्ने कुरो हो। अब आफूमा क्षमता छ, आफ्नो अलिकति भाग्य छ भने हजुरहरू पास भइहाल्नुहुन्छ। त्यही भएर प्रयास चाहिँ गर्नुहोला है। तर धेरै पैसा खर्च गरेर चाहिँ मलेसिया नआउनुहोला। मलेसिया गाह्रो छ, खासै ओटी चलेको छैन है। 1700 कमाउन आउनुहुन्छ भने अब जति धेरै पैसा लगाएर आउँदा पनि हुन्छ, तर अब फ्री भिसा फ्री टिकटको धमाधम गइरहेको छ भने किन पैसा खर्च गर्नुहुन्छ? मेरो भनाइ चाहिँ यही हो। हजुरहरू मलेसिया आउन चाहनुहुन्छ भने फ्री भिसा फ्री टिकटमै आउनुहोला, पैसा धेरै खर्च गर्ने काम नगर्नुहोला। हजुरलाई मेरो भनाइहरू कस्तो लाग्छ? यदि राम्रो लाग्छ भने भिडियोलाई लाइक र सेयर गरिदिनु होला र आफूलाई मनमा लागेको प्रतिक्रियाहरू कमेन्ट मार्फत लेख्नुहोला। यति भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद। जय नेपाल। हजुरहरूको दिन शुभ रहोस्।